जिल्ला कृषि ज्ञान केन्द्र रौतहटका अनुसार हावाहुरी र असिना पानीले सबैभन्दा बढी रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर, फतुवा, विजयपुर, गजुरा तथा वृन्दावन नगरपालिका प्रभावित भएका छन्। हावाहुरी तथा असिना पानीले किसानले लगाएका गहुँ, मकै लगायतका अन्न बालीहरू पूर्ण रूपमा क्षति पुगेको छ।
मैले लिजमा लिएको हो यो जग्गा। 3 मणको कट्ठा त त्यो लिजवालाले नै दिनुपर्छ जग्गावालालाई। अब धान जति त उहाँलाई नै मैले दिएँ। अब 1 बिघामा लागत के अरे 1 बिघा 7 कट्ठामा मकै लगाएको। अब यो पुरै एकैचोटि खतमै भइसकेको छ।
हामीहरूको त यति जग्गा छ, कति जति 1.5 बिघा समथिङ, 10 कट्ठा जति गहुँ, 1 बिघा 1.25 बिघा जति मकै छ, त्यो सबै असिना पानीले नष्ट पारिदियो। अब हामीहरूको बिजोग भनेको यस्तै हो। हामी के गरौँ, लागत पनि कमसेकम 1.5 लाख जति लागत लगेको छ। अब क्षतिपूर्ति भनेको हामीहरूको अब राज्यसँग हामी माग गर्छौँ, हामीलाई उपलब्ध गराइदिनु पर्यो।
हावाहुरीले उठाउन नमिल्ने गरी लडाएका मकै तथा अन्नबाली देख्दा जो कोहीको पनि मन भारी हुन्छ। किसान आफूले गरेको मेहनतको फल नपाउँदा पीडामा छन्। हावाहुरीले अन्नबाली मात्र नभई फलफूल र तरकारी खेतीमा पनि ठूलो नोक्सानी पुर्याएको छ। बजारमा लैजान ठिक्क पारेको तरकारी असिना पानीले कुहिएर काम नलाग्ने भएको छ।
हाम्रो चाहिँ त्यो अहिले काउली पनि गयो, अनि त्यो अनि करैला पनि गयो, अनि त्यो यो घिरौला, अनि सालको बन्धा, खुर्सानी, अनि प्याज पनि सबै नै यति लगभग 40-50 हजारभन्दा माथिको क्षति हाम्रो भयो, 50 हजारभन्दा माथिको क्षति भयो।
4-5 कट्ठा 5-6 कट्ठा प्याज खतम भयो। अब मकै पनि थुप्रै छ। अब यहीँ छ 4-5 कट्ठा, माथि छ 10 कट्ठा, सबै खतम भयो कि।
हावाहुरी र असिना पानीका कारण कति क्षति भयो त्यसको यकिन विवरण अहिलेसम्म आइपुगेको छैन। प्रभावित पालिकाहरूले किसानहरूको क्षतिको विवरण सङ्कलन कार्य सुरु गरेका छन्। रौतहटका किसानहरूका हजारौं बिघामा लगाएका बाली नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। यस्ता विपदबाट किसानलाई बचाउन अनिवार्य कृषि बीमा गरिदिनुपर्ने किसानको माग छ।
र यो क्षतिका सन्दर्भमा किसानहरूले जहिले पनि यसरी क्षति हुने र राहतको लागि क्षतिपूर्तिको लागि माग गर्दाखेरि सरकारले नगर्ने नपाउने स्थिति छ। यसको अन्त्यको लागि चाहिँ यो बाली बिमालाई अनिवार्य गर्नुपर्ने जरुरी छ र स्थानीय सरकारले पनि यो बाली बिमालाई किसानहरूलाई प्रेरित गर्ने, सहयोग गर्ने र बाली बिमालाई अनिवार्य गरेर जाने हो भने यस्तो खालको समस्याहरू पर्दाखेरि चाहिँ किसानलाई कमसेकम राहत हुन्थ्यो।
किसानको दुःखमा स्थानीय सरकारले भने छलफल र विवरण सङ्कलन चलिरहेको दावी गरिरहेको छ।
चन्द्रपुर नगरपालिकामा विपद व्यवस्थापनको बैठक बसिकन हामीले यहाँ भएको क्षतिको विवरण सङ्कलनको लागि हामीले चन्द्रपुरको हाम्रो कृषि शाखालाई हामीले परिचालन गरिसकेको अवस्था छ र त्यो हामीले 10 दिनभित्र सङ्कलन गरेर ल्याइसकेपछि हामीले चन्द्रपुर नगरपालिकाबाट दिइने कति सक्ने हो, हामीले जम्मा 25,000 रुपियाँ हामीले राहत दिन सक्छौँ र त्योभन्दा बढी भएको क्षतिलाई चाहिँ हामीले प्रदेश सरकार र केन्द्र सरकारसँग माग गर्नेछौँ।
हावाहुरी र असिना पानीले रौतहटका किसान मर्कामा परेका छन्। उनीहरूले सरकारबाट क्षतिपूर्तिको अपेक्षा समेत गरेका छन्, तर राज्य पक्षले के गर्ला भन्ने चासो अझै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट।